यति बेला हामी वाङखेडे रङ्गशालाको बाहिर रहेका छौँ र आज नेपालले इङ्ल्यान्डसँग आफ्नो पहिलो समूहको म्याच खेल्दैछ। त्यसअघि नेपाली समर्थकको अहिले यहाँ ठुलो भिड लागेको छ। यो मरिन ड्राइभको वरिपरि धेरै नेपाली समर्थकहरू नेपाली जर्सी लगाएर उपस्थित भएका छन् र त्यसै समर्थकहरूमध्ये एकजना हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, हजुरको नाम, कहाँबाट आउनुभयो?
नमस्कार, मेरो नाम गणेश बहादुर खड्का, मलेसिया सिङ्गापुरदेखि आएको।
यो म्याचको लागि भनेर हजुरले कहिलेदेखि टिकट खरिद गर्नुभएको थियो?
मैले टिकट चाहिँ तपाईँको जनवरीदेखि नै काटेको हो, खुल्ने बित्तिकै जनवरी फर्स्ट फेजमै, र होटलहरू बुकिङ पनि जनवरीबाटै काटेको, जनवरी फर्स्ट विकमै।
आजको खेलको लागि कतिको उत्साहित हुनुहुन्छ?
एकदम एकदम एक्साइटेड, 100% नेपालले जित्छ, यसमा पुरा कन्फिडेन्स छ।
कसले चाहिँ राम्रो प्रदर्शन गर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई आजको गेममा त तपाईँ कुशल भुर्तेल, आसिफ शेख र बलिङमा सन्दीप लामिछाने र सोमपाल कामी।
हस्, धन्यवाद। तपाईँले भनेको जस्तै नेपालले खेल जितोस्, त्यसको लागि कामना गर्न सक्नु। हस्, ल यहाँ अहिले नेपाली समर्थकहरू यहाँ बाजा गाजा बजाएर एकदमै रमाइलो गरिराख्नु भएको छ र धेरै नेपाली समर्थकहरू नेपाली ढाका टोपीमा पनि उपस्थित भएको हामी देख्न सक्छौँ।
हस्, thank you very much.
तपाईँ कहाँबाट आउनुभएको?
हामी चाहिँ मुम्बईदेखि हो। मुम्बईमै फिलहाल त मुम्बईमा बस्छु, तर घर नेपालमै हो।
मुम्बईमा। घर नेपाल कहाँ हो हजुरको?
कैलाली।
ए, कहिले टिकट काट्नुभयो आजको?
टिकट काटेको त मैले लगभग एक महिना हुन लाग्यो, पहिल्यैदेखि काटेर राखेको।
ए, एक महिना। नेपालको को को खेलाडीले राम्रो प्रदर्शन गर्छ जस्तो लाग्छ आज?
मलाई त सन्दीप लामी र दिपेन्द्र सिंह ऐरी दुइटामा भर पर्छ।
आज चाहिँ हाम्रो ए, तपाईँको?
हजुर, मेरो नाम जनक अधिकारी।
हजुरको नाम? हजुर कहाँबाट हुनुहुन्छ?
म चाहिँ अहिले चाहिँ यहाँ मुम्बईमै बसिरहेको छु। घर चाहिँ नेपालमै हो, बाजुरा।
ए, हजुरलाई मनपर्ने खेलाडी को हो?
मनपर्ने खेलाडी त नेपालका सबै खेलाडीहरू मनपर्छ, विशेष गरी दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको चाहिँ प्रदर्शन आज राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई।
हजुरहरू पनि नेपालको खेलको लागि आउनुभएको छ, कहाँबाट आउनुभएको?
हामी नेपालबाटै। हजुर, नेपाल। हामी विराटनगरदेखि।
ए,
हजुर, विराटनगर।
म चाहिँ सुर्खेतदेखि, म दिपक खड्का, मेरो नाम दिपक खड्का।
सुर्खेतदेखि। हजुरको नाम? ए, आज तपाईँलाई मनपर्ने नेपालको खेलाडी को हो?
नेपालको प्लेयर सबै राम्रो छ, जस्तो हाम्रो चाहिँ फास्ट बलर सोमपाल कामी, स्पिनमा सन्दीप लामिछाने, अलराउन्डर दिपेन सिंह ऐरी लगायतको हाम्रो स्ट्रङ टिम छ, राम्रो स्ट्राटेजी छ, पक्कै पनि जित्छौँ हामी।
कतिवटा म्याचसम्म बस्नुहुन्छ हजुर?
हामी त 5 डे 4 डे 5 नाइटको प्याकेज थियो। हामी चाहिँ यो मात्रै म्याच हेरेर फर्किन्छ। हामीलाई चाहिँ स्पोन्सर गरेको थियो एक्सट्रिम इनर्जी ड्रिङ्क्सले।
ओके, धन्यवाद। ओके, अब नेपाली समर्थकहरूको एकदमै धेरै भिड रहेको छ र अर्को एकजना हाम्रा समर्थक पनि हुनुहुन्छ। हजुरको नाम?
मेरो सागर खड्का।
हजुर कहाँबाट?
म काठमाडौँबाट।
नेपाली क्रिकेट टिमलाई कति वर्षदेखि फलो गर्दै हुनुहुन्छ?
फलो त मैले धेरै सालदेखि नै गरेको, 3-4 साल भयो, धेरै त नभनौँ, 3-4 साल जस्तो अगाडिदेखि।
हजुरलाई मनपर्ने खेलाडी को हो नेपाली टिमको?
मेरो आसिफ शेख, हाम्रो विराटनगर बुल्सको पहिलाको, अनि उहाँ चाहिँ मनपर्छ।
आशिष
पारस खड्का मनपर्छ, म खड्का भएको कारणले पारस खड्का पनि मनपर्छ।
जनकपुर बोल्छु।
अब उहाँले खेल्नुहुन्न, त्यो भएर चाहिँ
आज चाहिँ नेपालले कुन खेलाडीले राम्रो खेल्न सक्छन् जस्तो लाग्छ?
सबैले राम्रो खेल्नुपर्ने हो जित्न त। अब इङ्ल्यान्डसँग खेल्नु नै सबैभन्दा ठुलो कुरो हो। अब होपफुल्ली जित्छ होला, हेरौँ के हुन्छ।
इङ्ल्यान्डको चाहिँ को खेलाडी आज चल्छन् जस्तो लाग्छ?
इङ्ल्यान्डको त मलाई अब सबै नै चल्छ जस्तो लाग्छ, जस्तै जोस बटलरहरू भयो होइन। अब बेन स्टोक आएको भए चाहिँ अर्को छुट्टै रमाइलो हुन्थ्यो, नेपालहरूको लागि च्यालेन्जिङ हुन्थ्यो नि त। त्यो भएर चाहिँ जे होस्, अब
नेपालले कसलाई चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ?
नेपालले बलरहरूलाई, जोफ्रा आर्चरहरूलाई, यिनीहरूलाई रोक्न सक्यो भने चाहिँ जे होस् अब केही होला, अब हेरौँ के हुन्छ आज।
हस् हस्, thank you.
होस्।
ल, आजलाई हामी अब म्याचमा धेरै नेपालीहरू एक्साइटेड देख्न सकिन्छ।